नमस्ते, म मुकेश रावल टिमुर्के। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सगरमाथा फिल्म्स। यस्तै राम्रा राम्रा भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानल सगरमाथा फिल्म्सलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सगरमाथा फिल्म्स। म शिशिर पाण्डे उपस्थित भइसकेको छु। आज विप्लवले नेपाल बन्दको आह्वान गरेको छ र पछाडि देख्न सक्नुहुन्छ बाटो सुनसान छ। यो बुटोलको व्यस्त सडक, बुटोलको बस पार्कमा अहिले हामी रहेका छौँ। यहाँ एकदमै सुनसान रहेको छ, देख्न सक्नुहुन्छ भिडियोमा। हामी आज केही सर्वसाधारणहरूसँग केही प्रश्नहरू गर्दैछौँ। उहाँहरूलाई बन्दले के प्रभाव पारेको छ, के कति सुख त हुँदैन, शास्ति कस्तो भएको छ भनेर मान्छेहरूसँग लिन्छौँ। आज हामीसँग हिँड्दा हिँड्दै बाटोमा एकजना मान्छे भेटिनु भएको छ। हेलो, नमस्ते, कता हिँड्नुभयो?
नमस्ते, म तल मिलन चोकसम्म।
तपाईँको शुभ नाम?
मेरो खेम प्रसाद डुम्रे।
आज नेपाल बन्दको आह्वान गरेको छ विप्लवले, तपाईँलाई कतिको शास्ति भएको छ?
अब नेपाल बन्द गर्ने भन्ने कुरामा चाहिँ मलाई मात्रै होइन, हरेक नेपाली दाजुभाइलाई नै शास्ति हुने कुरा हो। शास्ति अब भएको छ। अब शास्ति त हरेक ठाउँमा हरेक व्यक्तिहरूलाई हुन्छ। मलाई पनि अब माथिबाट तल झर्नुपर्ने थियो, एकदम गाडीमा झर्नुपर्ने हुन्थ्यो होइन, गाडीमा झर्न सकिन्थ्यो। अब 15 मिनट 20 मिनट भइसक्यो म हिँड्दै यो घाममा होइन।
कहाँसम्मको यात्रा हजुरको?
मिलन चोकसम्मको।
मिलन चोक कहाँबाट आउनुभयो माथि?
माथि म गोलपार्कदेखि।
गोलपार्कबाट मिलन चोकसम्म लगभग कति किलोमिटर जति छ?
3 किलोमिटर जति छ।
3 किलोमिटर हिँडेर पैदल यात्रा गर्नुभयो।
एकदम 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 एकदम।
एकदम यस्तो टन्टलापुर घाम छ है, अब 40 38 डिग्रीको घाममा हिँडिरहनु भयो। यस्तो खालको बन्द किन गर्छन् होला जस्तो लाग्छ तपाईँलाई?
अब बन्द गर्नु नै जायज कुरा होइन, किन गर्छन् के गर्छन् भन्ने कुरो त उनीहरूको माग हुन्छ होइन। माग अब यस्तो माग छ उस्तो माग छ भनौँ, न्यु खोज्यो, शास्ति अब भनौँ न नेपाली जनतालाई नै दियो, जसलाई दिनुपर्ने हो, जोसँग सम्बन्धित कुरा हो उसँग बसेर उसँग वार्ता गर्नुपर्ने कुरा र शान्तिपूर्ण ढङ्गले गर्नुपर्ने बन्दहरू हुनुपर्ने हो होइन। पहिला पनि कुरो आएको, अब शान्तिपूर्ण ढङ्गबाट एउटा साङ्केतिक ढङ्गबाट बन्द गरिन्छ भन्ने कुराहरू पनि हामीले 2-4 महिना पहिला सुनिन्थ्यो। अहिले त अब विप्लवले बन्द गरेको छ, अब भनौँ न निश्चित एरिया पनि तोकिएको छैन, केही छैन होइन, नेपालभरि बन्द भनिदिएको छ।
विभिन्न ठाउँमा बमहरू पड्केका छन्, समाचारहरू पनि सुन्नुभयो होला। अब यसमा तपाईँले यो बम पड्काएर यस्तो मान्छेहरूलाई जनधनको क्षति बनाएर यस्तो किन गर्छ होला जस्तो लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा?
अब किन गर्छ भन्ने कुरो त मलाई खासै थाहा भएन, हेर्नुहोस् मलाई थाहा भएन। अब किन गर्छ गर्छ, आफ्नो डिमान्ड दिया हुन्छ। अब घरि के भन्छ घरि के भन्छ, घरि न्यु खोज्छ, एउटा पार्टीले न्यु खोज्छ, अर्को पार्टीले न्यु खोज्छ, त्यहाँबाट हुनुपर्ने उनीहरूको मनमुटाव उनीहरूको हो होइन। देश बनाउँछौँ भन्छन्, बन्द गर्छन्, सकियो।
ओके, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Welcome.
हामी यस्तै तरिकाले विभिन्न मानिसहरूसँग केही कुराहरू गर्दछौँ, उहाँको पीडाहरू के छ, बन्दले कस्तो खालको प्रभाव पारेको छ। अब हामी माथितर्फ लाग्दछौँ। हामीसँग एकजना दाई भेटिनु भएको छ। दाई, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम?
राजु सापकोटा।
राजु सापकोटा। तपाईँ यो बन्दले कतिको नोक्सानी बनाएको छ हजुरलाई? दुःख शास्ति?
बन्दले एकदमै नोक्सानी बनाएको छ है। आज मलाई ड्युटी जानुपर्ने अनि गाडी नचलेको हुनाले ड्युटी पनि छोड्नु पर्यो।
ड्युटी पनि छुट्टी लिनु पर्यो। अनि त्यसपछि यस्तो खालको बन्द किन गर्छन् होला पार्टीहरूले जस्तो लाग्छ हजुरलाई?
खै अब यो त खासै राम्रोसँग बुझेको छैन है। केही होला, केही सरकारसँग माग होला नि केही।
यो बन्द कसको हो त हजुरलाई थाहा छैन है?
विप्लवको हुनुपर्ने हो जहाँसम्म।
विप्लवको है।
हजुर,
अरूले त खासै त्यस्तो खालको बन्दको आह्वान गरेको छैनन् अहिले। अब विप्लव नै हो बन्द गर्ने यताउति। अनि पछिल्लो समय अहिले बम ब्लास्टहरूदेखि लिएर विभिन्न घटनाहरू समाचारमा सुनिरहनु भएको छ, यसलाई कस्तो तरिकाले लिनुहुन्छ हजुरले?
यो चाहिँ अब नेगेटिभ नै हो होइन। यो एउटा नराम्रो परम्परा हाम्रो देशमा छ, जुन बम पड्काउने यताउता तर्साउने मान्छेहरूलाई, त्यो चाहिँ नराम्रै लाग्छ मलाई। जहाँ यस्तो चाहिँ गर्नुहुन्न जस्तो लाग्छ।
यस्तो खालको बन्द राम्रो कि नराम्रो हजुरको व्यक्तिगत?
एकदमै नराम्रो, यो चाहिँ एकदमै नराम्रो, यसलाई रोक्नुपर्छ होइन, शान्तिपूर्वक जानुपर्छ, मेरो मान्यता त्यही हो।
त्यही त। हस्, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
एकजना रिक्सा चालक हामीसँग हुनुहुन्छ। बुवा, तपाईँको नाम?
सुन्दरजङ गुरुङ पर्यो।
सुमलार्जन गुरुङ।
सुन्दरजङ गुरुङ।
अनि यो रिक्सा चलाउन थालेको हजुरले कति वर्षदेखि?
ए भयो होला 30-40 वर्ष।
30-40 वर्ष भयो। अनि आज बन्द के को हो जस्तो लाग्छ हजुरलाई, थाहा छ?
यो अब चाहिँ तपाईँको पहिला माओवादीबाट फुटेर गएको पार्टीले अब चाहिँ अहिले चाहिँ तपाईँको सत्ताधारीमा चाहिँ खोल ओढेको कम्युनिस्टहरू छन्, खोलहरू बुर्जुवा कम्युनिस्टहरू छन्, सर्वहारा चिन्तन बोकेको हामी हौँ भनेर चाहिँ सरकार चलाउने, संसदवादीको सरकार चलाउने उनीहरू छन्।
हजुर,
तर उनले आफ्नो घाउ घाउ बिर्से। अब त्यहीँबाट फुटेर गएको पार्टीले नेत्र विज्ञान चौनको चाहिँ लेभल होला जस्तो मलाई लाग्छ।
यो खालको बन्द किन गरे होला नि जस्तो लाग्छ हजुर?
अब त्यही त हेर्नु, पहिल्यैदेखि पनि अब चाहिँ 10-10 वर्षसम्म गरेको गरेको थियो बन्द, 2 महिनासम्म गरेको थियो। अनि अब त्यो त्यस्तै उसलाई चोट पुग्यो, उसलाई बुझेन, यिनीहरूको चाहिँ नियम कानुन बुझेन। संसदवाद खोलो र कम्युनिस्टले चाहिँ जे पनि गर्न थाल्यो भनेर अब चाहिँ उसले चाहिँ सत्य कम्युनिस्ट बन्नको लागि यो गरेको।
यो बन्दले हजुरहरूलाई हानि नोक्सानी फाइदा?
हामीलाई हानि पुगेको छैन, जस्तो जे गरेको त्यो राम्रै नै गरेको छ,
बन्द भनेको राम्रोको लागि नै गरेको छ जस्तो लाग्छ,
राम्रो राम्रो सबैको लागि गरेकै हो।
नेपाली जनताको लागि नै बन्द गरेको जस्तो लाग्छ
म पनि कम्युनिस्ट विचारधाराको मान्छे, तर सत्य सत्य काम गर्दैछ, फुटेर गयो भने
विप्लवले। अनि यो अब हजुरले सत्य भन्दा राख्दा चाहिँ अब विप्लवले विभिन्न ठाउँमा बमहरू पड्काएको छ भन्ने समाचारहरूले सुन्नुभएको छ होला।
सुनिएछ, त्यो त समाचार सुनेको छ। अब जस्तो आन्दोलन गर्दाखेरि त तपाईँको चाहिँ बन्द गर्दाखेरि आँटेर गर्छन्, अब के गरेपछि तपाईँको ज्वरो त्यो त भिडन्त त भइहाल्छ। अब पहिल्यैदेखि भएकै थियो, 10-15 वर्ष 20 वर्ष 25 वर्ष पञ्चायतको पालोमा भएको थियो, पहिलो पञ्चायतभन्दा उताको शासनमा भएको थियो।
यो शान्तिपूर्ण पनि त बन्द हुन सक्थ्यो होला होइन? अब यो बम पड्काएर यस्तो गरेर सबैलाई हानि नोक्सानी गरेर यस्तो किन गर्छन् होला जस्तो लाग्छ?
अब मेरो विचारमा त तपाईँको एउटा कुराले त जनतालाई असुविधा छ, बहुत हानि छ। तर अब चाहिँ जस्तो अब शासन चलाउने ठिक लेभलले चलाउन्न, किन दमन गरेको हुन्छ, सानो पार्टी भनेर यो सानो पार्टी भनेर हामी ठुलो पार्टी भनेर त्यस्तै त्यस्तै ज्यान माराहरू गएर अहिले सरकार चलाउन बसेको छ। अनि कहाँबाट हुन्छ गति?
हुन्छ, समयको लागि
अब खोलहरू कम्युनिस्टहरू त्यस्तै छन्, पानी बोतल फालेर। अब हामी सर्वहाराको चाहिँ झोला बोक्ने चिन्तन पार्टी हामी भन्छ, तर खोलहरू बुर्जुवा गएर बसेको छ, अनि भइहाल्छ, सबैले गाउँ गाउँ गरेकै छ।
धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
हामीसँग अहिले ट्याक्सी चालक हुनुहुन्छ, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, मेरो नाम रणबहादुर मगर हो। म यो बुटवलको नयाँ बसबार भन्नेमा बस्छु। अब हेर्नुहोस्, बन्दले गर्दाखेरि आजसम्म अहिलेसम्म केही पनि भएको छैन। हालत खराब भएको छ, डामाडोल भएको छ। हेर्नुहोस्, अब अरू कुरा भन्दा नि हामीलाई भन्दा नि रिक्सालाई चाहिँ मालामाल भएको छ। किन भन्दा उहाँहरूलाई जान पाउनु भएको छ। अब हामी हाम्रो गाडी चल्न नपाएर हेर्नुहोस् धेरै नै आपत परिरहेको छ, दुखी छौँ। हेर्नुहोस्, बिहानदेखि 4 बजी आएर यसरी बसिरहेको छ, घाम खाइएको छ। अब यहाँभन्दा के भन्नु पऱ्यो तपाईँले, ल भन्नुहोस् है।
यो खालको बन्द किन गर्छ होला जस्तो लाग्छ?
अब खै यो खालको बन्द कसरी भयो र कहाँ भयो, कसले गर्यो भन्ने अझसम्म थाहा छैन। अब बन्द भन्ने हल्ला मात्रै छ। अब आधिकारिक रूपमा बन्द भन्ने केही पनि सूचना छैन। अब बन्द भनेर खै हेर्नुहोस् बिहानदेखि बन्दै छ के भनौँ।
विभिन्न ठाउँमा बम विस्फोटहरू गरिरहेको छन्, यसमा के भन्न चाहन्छ हजुर?
अब यो त गलत हो अरे, बम चाहिँ यसरी फोड्नु हुँदैन होइन। हामी सबैले गरेर खाने मान्छे हो होइन। अब उहाँहरूले बन्द गर्ने नै हो भने पनि कमसेकम जानुहोस् होइन, सांसदमा जानुहोस्, मन्त्रालयमा जानुहोस्, उहाँलाई भन्नुहोस् उहाँहरूलाई होइन के गर्नुपर्छ, के हो उहाँको मागहरू होइन। अब उता बन्द गर्दा ठिकै हो, आम जनतालाई दुःख दिएर त ठिक छैन, यो राम्रो लागेन मलाई त।
यो बन्द कसले गरेको भन्ने त हजुरलाई थाहा छ नि है?
यो पनि खासै थाहा छैन हजुर, यो कसले बन्द गरेको, किन बन्द गरेको, कहाँबाट बन्द गरेको भन्ने यो पनि जानकारी छैन।
यो कति दिनसम्मको बन्द भन्ने केही
यो पनि केही थाहा छैन हजुर, केही पनि थाहा छैन, निश्चितै छैन यो, निश्चितै छैन।
निश्चितै छैन।
कसले बन्द गर्यो, किन बन्द गर्यो, के को लागि बन्द गरेको हो, त्यो केही पनि थाहा छैन।
अनि तपाईँ अब ट्याक्सी चलाउनुहुन्छ, अब यताउता लिएर जान एकदमै गाह्रो छ, यहाँ बस पार्कसम्म कसरी ल्याउनु भयो?
बस पार्कसम्म पनि अहिले गाह्रै गाह्रैबाटै दुःखले ल्याएर आएको, कतै हान्ने हुन् कि फोड्ने हुन् कि भनेर दुःख दुःखले लिएर आइयो, यहाँसम्म राखिएको छ। अब अरू चाहिँ थाहा छैन। हेर्नुहोस्, कस्टमर पनि आएको छैन, अब जाने हो कि जाने होइन त्यो पनि थाहा छैन। अब कस्टमर आएपछि बल्ल थाहा हुन्छ कहाँ जाने हो, जाने हो कि होइन, अब कसरी जाने हो भन्ने कुरो पछि थाहा हुन्छ।
समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग अहिले फलफुल व्यवसायी हुनुहुन्छ, उहाँ चाहिँ बस पार्क स्थित बस पार्कको गेटमा बसेर फलफुल बेचिरहनु भएको छ। तपाईँले कार्यक्रममा हार्दिक स्वागत।
नमस्कार।
तपाईँको शुभ नाम?
माधव पन्थी।
माधव पन्थी। तपाईँले यो फलफुल व्यवसाय गर्न थालेको कति वर्ष जति भयो?
म्याक्सिमम् 5-7 वर्ष भयो।
5-7 वर्ष भयो। अनि आज चाहिँ कसले बन्द गरे जस्तो लाग्छ हजुरलाई?
आजको बन्द विप्लव माओवादीले गरेको जस्तो लाग्छ।
विप्लव माओवादीले।
हजुर।
अनि यस्तो खालको बन्द नेपालमा किन गर्छन् जस्तो लाग्छ हजुरलाई?
बन्द तपाईँको त गर्छन्, मतलब तपाईँको यो विप्लव माओवादीले बन्द गरेको हो।
किन गर्यो जस्तो?
किन गर्यो यो चाहिँ माओवादी कार्यकर्ता र पुलिसबिच झडप भएको हुनाले त्यो झडपको बारेमा चाहिँ बन्द गरेको हो। त्यो
अनि बन्दले व्यवसायमा कतिको हानि नोक्सानी गरेको छ?
बन्दले व्यवसायमा धेरै हानि नोक्सानी गरेको छ। आम जनतालाई पनि नोक्सानी भएको छ र यो फलफुल बेच्ने अरू व्यवसायहरूलाई नि नोक्सान भएको छ,
अब बन्द भइसकेपछि मान्छेहरूले लिएर जाने, अब बस पार्कको ठाउँ छ, यताउता जाने मान्छेहरू जान पाएन, सवारी साधन रोकियो होइन, त्यसले गर्दा एकदमै नोक्सानी गरिरहेको छ।
धेरै नोक्सान भएछ।
अनि यो खालको बन्द गर्दा जनतालाई कतिको नोक्सानी हानि हुन्छ जस्तो लाग्छ सर्वसाधारणहरूलाई हजुरको व्यक्तिगत हिसाबमा?
एकदम म्याक्सिमम् पनि एउटा व्यापारीले 1000-1500 दिनमा कमाउँछ, त्यो हिसाबले घाटा परेको छ प्रत्येक व्यापारीले।
एकदमै घाटा परेको छ। हस्, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अहिले हामी बस पार्कभित्र आइसकेका छौँ। हामीसँग गाडी नपाएर सर्वसाधारण हुनुहुन्छ अहिले, उहाँसँग केही कुराकानी गर्दछौँ। तपाईँको शुभ नाम?
उपेन्द्र कुमार मण्डल,
उपेन्द्र कुमार मण्डल। तपाईँ कहाँबाट आउनुभएको?
सप्तरीबाट।
कहाँसम्मको यात्रा, कहाँसम्म जानुपर्ने?
यहाँ के भन्छ मानपोखरी।
मानपकडी।
हजुर,
आज बन्द थियो भन्ने हजुर त हिजो हिँड्नुभयो।
थाहा भएन हिजो होइन। यहाँ आइसक्यो, यहाँ सुबेर थाहा भयो जो बन्द छ आज। अब त यहाँ त अब यताबाट सधार छँदै छैन। अब यहाँ कति देर खुल्छ नखुल्ने, अब बसेर यति के गर्ने, भोक हडताल त गर्नुपर्छ। अब
यस्तो गर्मी छ, अब कहाँसम्मको कति किलोमिटर छ जति लाग्छ हजुरलाई हिँड्न?
यहाँबाट त कमसेकम त 10 किलोमिटर लाग्छ मानपोखरी यहाँबाट।
10 किलोमिटर छ बस पार्कबाट।
यहाँ बस पाराको त 1 घन्टा पक्का लाग्छ बसमा।
बसमा 1 घन्टा पक्का लाग्छ। आज कसको बन्द भन्ने केही थाहा छ हजुरलाई?
थाहा छैन त, थाहा भए पो त म आउँदैन यहाँ।
ए, भलै बन्दै थाहा थिएन, भोलि बन्द हो भन्ने हिजो हिँड्नुभयो।
हिँड्नुभयो, यता आएपछि मात्रै थाहा भयो।
यो बन्द किन गर्यो होला जस्तो लाग्छ?
मलाई थाहा छैन यो सर, के पनि थाहा छैन।
केही चाहिँ थाहा छैन।
म त थाहा भए पो त कल आउँदैन म।
होइन, यो बन्द जुन बन्दकर्ताले गरे होइन, यो आजको बन्द भनेको विप्लव माओवादीले गरेको बन्द हो होइन, यो खालको बन्द किन गर्छन् जस्तो के हजुरलाई हुन्छ नि आफ्नो व्यक्तिगत, यो बन्दले के हुन्छ कसो हुन्छ, पार्टीलाई फाइदा हुने हो कि जनतालाई फाइदा हुने हो कि त्यस्तो खालको
अब के भन्ने यो, मलाई त यो थाहा छैन यो सब हामीहरूको
यो हजुरलाई केही चाहिँ थाहा छैन। अनि
मात्रै। यो त हामीहरू यहाँ के डन्डीफोरमा काम गर्ने जाँदै थियो यता, त्यो यो सब हामीहरूको मतलब थिएन होइन। यता आएपछि मात्रै बन्द भयो, यति मात्रै टेन्सन भयो हाम्रो के, जे नगए ठाउँमा नपहुँचेपछि टेन्सन भयो।
यो कति दिनको बन्द भन्ने केही थाहा छ हजुरलाई?
अहिले थाहा छैन मलाई, के पनि थाहा छैन।
केही चाहिँ थाहा छैन है त। हस्, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
यो त मात्रै भनेको 1 घन्टाको लागि मात्रै बन्द छ रे, 1 घन्टाको पछि खुल्छ। अब के हुन्छ के हुन्छ थाहा छैन।
धेरै धन्यवाद। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, हजुरलाई पनि बहुत धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो रुद्रबहादुर रोका।
रुद्रबहादुर रोका। हजुर कहाँबाटको यात्रा र कहाँसम्मको?
अहिले म दिल्लीदेखि आएको, हजुर स्याङ्जा जाने हो।
हजुर, स्याङ्जा जानुहुने हो। यो आज बन्द, हजुर, यो आज के को बन्द गरे जस्तो लाग्छ हजुरलाई?
आज बन्द चाहिँ थाहा थिएन।
कसले गरेको, के को बन्द?
अब कसले गरेको त थाहा भएन, बन्द छ भन्छन्।
हजुर,
अब इन्डियातिर आएको थाहा नै भएन हामीलाई।
इन्डिया कति भयो हजुर बस्न थालेको?
इन्डियातिर त 25-26 साल हो।
25-26 साल भयो। अनि नेपालमा यस्तो खालको बन्द पहिलाभन्दा अहिले झनै बढिरहेको छ, यस्तो खालको बन्द किन गर्छन् जस्तो लाग्छ हजुरलाई?
यो त देश बर्बादै गर्ने हो, यो त कोही फाइदा छैन यसमा त। जनताहरू परेसान छन्। पहिलाभन्दा यो सरकार आएपछि धेरै परेसानी छ जनताहरू। पहिलाको सरकारभन्दा अहिलेको सरकारमा धेरै मान्छेलाई परेसानी छ। कर हेर्नु कति लगाएको छ, कर लगाएर मान्छे जता त परेसान परेसानै छ मान्छे मेरो समाजमा।
यो बन्द कति समयको लागि केही कुरा हजुरलाई थाहा छ?
यो 12 घन्टा भन्छ त
12 घन्टा स्याङ्जा जानु नि।
स्याङ्जा जाने,
अबको यात्रा कति किलोमिटरको छ केही थाहा छ?
त्यो थाहा छैन स्याङ्जा कति किलोमिटर। हजुर,
अनि बिहान कति बजे आइपुग्नु भयो यहाँ बस पार्क, बुटवलको बस पार्कमा?
यहाँ म 7 बजे आएको थिएँ,
बिहान 7 बजे, त्यति बेला बन्दै थियो है।
बन्दै थियो। हजुर,
अनि अब यस्तो टन्टलापुर घाममा छ है, अब 7 बजे भने साँझको 5-6 बजीसम्म खुल्छ होला। दिउँसभरि के गर्ने योजना छ हजुर?
अब के गर्ने, यता त घुम्ने बस्ने, अब मजबुरी छ, मजबुरी बस्नै पऱ्यो।
हजुर, अनि विभिन्न ठाउँमा बम ब्लास्टहरू भएको घटनाहरू समाचारहरू सुन्नुभएको छ कि छैन?
न त्यो त सुनेको छैन।
त्यो सुन्नुभएको छैन। हस्, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
कार्यक्रमलाई अन्त्यसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। कमेन्टमा कार्यक्रम कस्तो भएको छ कमेन्टमा केही कुरा लेखिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। रमाइला रमाइला भिडियोहरूको लागि सगरमाथा फिल्म्सलाई सब्सक्राइब गरेर हामीलाई प्रोत्साहन गर्नुहोला। धेरै धेरै धन्यवाद। नमस्ते।